नमस्ते, तपाईहरुलाई सुगा क्रिएसनमा स्वागत छ। पूर्णिमाको हजुरहरू सबैलाई एकदम रंगीन शुभकामना छ। र यही होलीको रंगीन शुभकामनासँगै अहिले जुन हाम्रो डिस होमले तपाईहरुलाई इन्टरनेट मार्फत संसारभरि जहाँ बसे पनि च्यानल हेर्न मिल्ने सिस्टम ल्याइदिएको छ, त्यसलाई कसरी प्रयोग गर्ने, कसरी चलाउने भनेर म आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई
तपाईहरुले सबैभन्दा पहिला प्ले स्टोरमा गएर डिस होम भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि
भिडियो
तपाईले जब dish home go application download गर्नुहुन्छ, यो गरिसकेपछि यसलाई एक साइडमा राख्नुहोस्। डिस होम गो एप्लिकेसन डाउनलोड गर्नुहोस् सबैभन्दा पहिला। डाउनलोड गरिसकेपछि तपाई फेरि यो डिस होम गोलाई त्यहीँ राखेर तपाईले डिस होमको फेरि अर्को एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो प्राइभेसी पोलिसीलाई तपाईले एक्सेप्ट गरिदिनु होला। त्यो दुईटैमा क्लिक बटन लगाएर एक्सेप्ट गरिसकेपछि यो तपाईसँग अहिले युजर नेम र पासवर्ड छैन, त्यसले गर्दाखेरि यसलाई हामी यतिकै बन्द गरिदिउँ। यसलाई बन्द गरेर अब डिस होम जुन यो लास्टको छ त्यो डिस होम एप्लिकेसन डाउनलोड गरौँ। त्यसपछि अब यसमा हामी फेरि साइन अप गर्नुपर्ने हुन्छ, किनभने हामी सुरुमा यो लगइन गर्नको लागि हामीसँग कुनै यसको उ छैन। त्यसले गर्दाखेरि तपाईले अब यसमा आफ्नो नाम, इमेल एड्रेस, मोबाइल नम्बर र कस्टमर आइडी, जुन कस्टमर आइडी भनेर लेखेको छ त्यो तपाईले डिस होमको रिमोटबाट टिभीमा क्लिक गरेर क्यास बटन रिमोट क्लिक गरेर तपाईले टिभीमा हेर्न सक्नुहुन्छ। त्यही कस्टमर आइडी त्यहाँ लगाएर अनि त्यसपछि क्यास आइडी पनि तल टाइप गर्नुहोस् र सेन्ड बटनमा चापेर सेन्ड गरिदिनुहोस्। त्यसपछि तपाईले पासवर्ड चाहिँ आफ्नै क्रिएट गर्ने हो। तपाईले कुन पासवर्ड राख्न मन लाग्छ त्यही पासवर्ड राख्नुहोस्। यसमा चाहिँ यो डिस होमको एप्लिकेसन छुट्टै भयो। पासवर्ड राखिसकेर साइन अप गरिदिनुहोस्। यो कस्टमर रजिस्टर भइहाल्यो, सक्सेसफुल छ। त्यसपछि तपाईले एउटा भेरिफिकेसन कोड आउँछ। भेरिफिकेसन कोड आएकोलाई त्यहाँ टाइप गरिदिनुहोस् र अनि सबमिट गर्नुहोस्। यसरी सबमिट गरिसकेपछि तपाई अब यसमा आफ्नो जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरलाई फेरि टाइप गरेर अनि लगइन गर्नुहोस्। तपाईले त्यसमा सेक्युरिटीको लागि पासवर्ड अब तपाईको कन्फर्म भइसकेको छ, फिङ्गर प्रिन्टबाट पनि गर्न सक्नुहुन्छ र ओटिपी फेरि पनि भेरिफिकेसन कोड पठाइदिएछ, त्यसलाई फेरि इन्ट्री गरिदिनुहोस्। त्यहीँ राखिसकेपछि तपाईको मोबाइल नम्बर रजिस्टर भएको हुँदाखेरि त्यो मोबाइलमा त्यो भेरिफिकेसन आएको हो। अब तपाई डिस होमको एप्लिकेसन खोल्नुभयो, यसलाई फिङ्गर प्रिन्टबाट पनि एक्सेस दिन सक्नुहुन्छ। र अब यहाँ गइसकेपछि तपाईले ओटिटी भनेर जुन लेखेको छ त्यसमा क्लिक गर्नुहोस्। ओटिटीमा क्लिक गरिसकेपछि मात्रै तपाईले त्यो उसको पासवर्ड पाउनुहुनेछ। जुन हाम्रो डिस होम लाइभको पासवर्ड ओटिटीमा क्लिक गरिसकेपछि मात्रै पाउनुहुन्छ। अब तपाईले मोबाइलमा हेर्नको लागि न्यू रजिस्ट्रेसनमा गएर क्लिक गर्नु पर्यो। तपाईको ओटिटी बाट चाहिँ तपाईको युजर नेम र पासवर्ड क्रिएट भइसक्यो। अब यसरी युजर नेम र पासवर्ड यहाँ क्लिक भइसकेपछि यही युजर नेम र पासवर्डलाई तपाईले आफ्नो जुन डिस होम लाइभ त्यो गो भन्ने एप्लिकेसन छ त्यसमा लगेर राख्नुपर्ने हुन्छ। जुन युजर नेम र पासवर्ड छ यसैको तपाईले उता लगेर राख्नुपर्ने हुन्छ। अब यसलाई हामी फेरि बन्द गरौँ। यो एप्लिकेसनलाई बन्द गरिसकेपछि हामीले फेरि डिस होम गोलाई खोल्छौँ। अब डिस होम गोमा गइसकेपछि अब यहाँ हामीले त्यही अघिको जुन युजर नेम र पासवर्ड थियो त्यही यहाँ टाइप गर्नु पर्यो।
यो युजर नेम र पासवर्ड पनि उसरी पठाएको छ, त्यही पासवर्ड तपाईँ त्यहाँ टाइप गरिदिनुहोस्। त्यसपछि साइन इन गर्नुहोस्। तपाईँको यदि पासवर्ड सेभ गर्नु छ भने गर्नुहोस्, नगर्ने भए नो thanks गरिदिनुहोस्। अब तपाईँको टिभी खुल्यो। यहाँ जब तपाईँले मैले च्यानलै देखाउन खोजिरहेको थिएँ तर च्यानल देखिएको छैन। राखेको थियो होइन, च्यानलको लिस्ट चाहिँ यहाँ देखिएन।
अब यस्तै जुत्ता चप्पलहरू होइन, ज्याकेट यता त लुगा हामीले
तपाईँले अटोमेटिक तपाईँको यो स्क्रिनमा देखिन्छ च्यानलहरू, त्यो
फ्यामिलीहरूसँग आउनु भएको छ कि
फ्यामिलीसँगै आउँछ।
च्यानल तपाईँले सिलेक्ट गर्दै चेक गर्न सक्नुहुनेछ।
अब दर्शकहरूलाई पनि भन्न चाहनुहुन्छ?
मैले यो एउटा च्यानल लगाएर हेरेँ, यसमा देखिएको छैन। अब तपाईँले अर्को अर्को गर्दै चेक गर्दै जान सक्नुहुनेछ।
छु होइन। अब कसैलाई चाहिँ तपाईँको अब मलमा जान मन लाग्ला, फुटपाथमा जान मन लाग्ला होइन, अब यता जान मन लाग्ला।
यसरी तपाईँले संसारभर जहाँसुकै भए पनि सजिलैसँग तपाईँले डिस होमको टिभी च्यानल हेर्न सक्नुहुनेछ।
फुटपाथहरू पनि राम्रै हुन्छ, नराम्रो हुँदैन, राम्रा क्वालिटीका सामानहरू पनि बेचिरहेको हुन्छ।
कस्तो लाग्छ तपाईँहरूलाई?
अब अरू।
हेर्नुहोस्, यो अर्को च्यानल फेरि म चेन्ज गरेर पनि चेक गर्दैछु। तपाईँले भिडियो मात्रै देख्न पाउनु भएन त्यो च्यानलको, नत्र अरू सबै देख्न सक्नु भएको छ। यो आवाज जसरी सुन्नु भएको छ यो सबै मैले च्यानल चेन्ज गर्दै गरेको हुँ।
भनेको साधनको सही परिचालन हो। यसमा साधनको।
त अब तपाईँहरूले थाहा पाइहाल्नुभयो कसरी यो सेट गर्न सकिन्छ भन्ने कुरा बुझिहाल्नुभयो। यदि तपाईँहरूलाई केही समस्या छ, केही समस्या आयो भने कमेन्टमा लेख्नुहोला र कुन देशबाट तपाईँले हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। यदि केही समस्या पर्यो भने कमेन्टमा लेख्नुहोस्, म त्यो पनि समाधान गरिदिनेछु। मेरो अरू भिडियोहरूमा मार्फत अथवा तपाईँहरूलाई त्यही रिप्लाई दिएर भए पनि समाधान गर्ने कोसिस गर्नेछु। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि हाम्रो यस च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।